यहाँनिर थानको लागि यस्तो यो तरिकाले गरिँदैछ हैन। र यो भनेको तपाईको 33 कोटी देवी देवताको लागि यो थान बनाइँदैछ। र अहिले अब पूजा गर्ने बेला चाहिँ भएको छैन। अब अहिले हाल फिलहाल यस्तो भएको मान्छेको जमघटहरू एकदम राम्रो भइरहेको छ। भरे म पूजा गरेको पनि तपाईहरुलाई सम्पूर्ण कुरा देखाउँछु। अनि यहाँनिर जुन यो टपरामा देख्नुभएको यिनीहरू चाहिँ सबैले भलन्टियरहरू अब के भन्छ
Phalgo thampe khisi hawa tirse yakte chekla buro bar khisi wa yure yakte chekla talake tangsang khemdu al kubula bang phing ko kubula bang phing ko khemdu bro ka kedera singsu dire chali te chekla boka singsu yure chali te chu singa dinga bendal kubula bang phi nang khemdu jabok thunga ko bu katham ko jabok thunga ke khem ko phin al ka thampe parunga de dire che maha mela phal benda parung na mela
यो माथि पुल देख्नुभएको यो चाहिँ झुलुङ्गे पुल, यो दोमुखा। सो यो एरिया खास गरेर यो सबै पिकनिक स्पट हो। अर्को यो माथि थुप्रै मान्छेहरू पनि आएका छन् पिकनिक खानको लागि। र हामी त्यसमा पनि आज हाम्रो विशेष कार्यक्रमको लागि हामी यहाँनिर आज उपस्थिति भइसकेको छौँ। र अहिले हामी तपाईँहरूलाई म सम्पूर्ण कुराहरू पनि देखाउँछु कस्तो के गर्दो रहेछ भनेर। र यस्तो छ अहिले
लगेर।
तपाईँहरूलाई यहाँ थोरै एउटा जानकारी दिनु चाहन्छु। यो जुन यो थान देख्नुभएको छ, यसलाई चाहिँ यो खास गरेर मरेको मान्छेलाई बाटो छेक्नको लागि यो बनाइएको अरे होइन, एत्लावा भनिँदो रहेछ।
एत्लावा भन्छौँ।
र यसलाई अलिक मजाले म देखाउँछु। सो त्यही भएर यो बाटोको छेउमा यो यसरी छेक्ने बनाइएको छ होइन। यो लिम्बू परम्परागत जसरी मर्दा ओर्दाखेरि यसो गरिन्छ होइन। अहिले चाहिँ अब हामी खास गरेर आज यहाँनिर पूजा गर्नु आउनु कारण चाहिँ के भने यो तपाईँको हाम्रो वर्षको हरेक वर्षमा जुन चैत महिनामा यो हाम्रो गालि सराप भन्छ, जसरी अब पुर्खाहरूले हामीलाई जति पनि आफ्नो पुर्खाहरूले सरापेको हुन्छ त्यसलाई चाहिँ आज पूजा गरेर आज यहाँबाट चाहिँ जे होस् हामीलाई गाली गरेको जति पनि अब पुर्खाहरूले हाम्रो बाजे बोजू या आफन्तहरूले जसले पनि हामीलाई गाली गरेको छ तिनीहरू चाहिँ आजबाट ल है बगेर जाओस्, आजबाट हामीलाई दुःख पिर नदेओस्, कष्ट नदेओस् भनेर त्यो तरिकाले चाहिँ आज हामीले यो पूजा गर्नु आएको छौँ। र यो तपाईँहरूलाई मैले पछाडि मेरो थान देखाइहालेँ होइन। यो चाहिँ तपाईँको मरेको मान्छेलाई बाटो छेक्नको लागि बनाइएको हो। र यहाँनिर जुन अलिक राम्रो देख्नु भएन, सो एकछिन है त। यो थान भनेको अब हाम्रो मेन युमा सामाङ भन्छ, जुन घरको महारानी, त्यसको लागि यो थान बनाइएको छ। यो चाहिँ फाल्टो फाल्टै हुनुपर्छ होइन। र त्यही भएर यहाँनिर अब यो युमा सामाङको लागि यो थान हो। अहिले अब यहाँ पनि पूजा गर्दै आइन्छ, यहाँ पनि पूजा गरिन्छ। र यता पछाडिको यो जुन थान देख्नुभएको छ, यो चाहिँ तपाईँको 33 कोटी देवी देवताको लागि यो थानहरू बनाइएको छ। र यहाँ पनि पूजा हामीले अनिवार्य गर्नुपर्ने हुन्छ। र यसरी यहाँनिर र अब यो सबै पूजा गरिसकेपछि यो यहाँनिर पूजा गर्नुपर्छ। यो चाहिँ तपाईँको त्यही हो, हामीले गालि सराप भनिन्छ। र यो यसो गरेर यहाँनिर जस्तो पुल जस्तो पनि देख्नुभएको छ, मुनिबाट अब पानी गइरहेको छ होइन। र त्यो चाहिँ तर्ने, पुलबाट तर्ने, सो त्यस्तो छ होइन। र म तपाईँहरूलाई यहाँनिर सबै कुराहरू अहिले पूजा गरेको पनि देखाउँछु होइन, कस्तो के के गर्दो रहेछ। अब यो चाहिँ अझै खास गरेर यो आङदेम्बे परिवारभित्र गरिने पूजाहरू हो। यो आज आङदेम्बे यहाँनिर जति पनि देख्नुभएको छ, यहाँनिर सबै आङदेम्बे परिवारको मान्छेहरू हुनुहुन्छ होइन। सो म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु र let's see. यो म चाहिँ अहिले अब 51 पुस्तामा परेँ। यो पुस्ता अनुसार यहाँनिर साइनो केलाएर बोल्ने गरिन्छ। जसरी अब म 51 पुस्ता भएँ, कुनै 50 49 होइन, त्यस्तो त्यस्तो छ। अब जसरी 51 पुस्ता पुस्ता भेट भयो भने चाहिँ दाजुभाइ भयो होइन। अब 50 पुस्ताको काका भयो, जसरी 49 पुस्ताको बाजे भयो, त्यसरी नम्बर बाई नम्बर अनुसार पुस्ता पनि छुट्याएर यहाँनिर अब आफ्नो साइनोहरू पनि केलाउन सकिन्छ। सो म तपाईँहरूलाई देखाउँदै जान्छु कस्तो कस्तो माहौलहरू बन्दो रहेछ।
सेवा demse penda langwara demse
यो खास गरेर अहिले अब युमा समाङको पूजा गरिँदैछ र यो पूजा सुरुमा यो पूजा गरिसकेपछि त्यहाँदेखि अरू पूजा गरिन्छ।
सोला दाङ मेयाङ सोला दाङ मेने पिला बुकाला सामने दुई गादा दुई जुलाले थोले
हाम्रो यस पुजारी बाजे हुनुहुन्छ यहाँनिर होइन, पूजा र बाजेले यहाँनिर पूजा गर्दै हुनुहुन्छ
बेला ना हेले युवा सम्म गोती रेगा तोक्सा दाङ मेयाङ दाङ मेने पिला बुकाला यमलेङवा मेने
र यस्तो छ। र यो पूजा चाहिँ धेरै लामो हुन्छ होइन, त्यही पनि म तपाईँहरूलाई यो सर्टकट के के गरिन्छ भनेर कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु। तर यो सबै कुराहरू म तपाईँहरूलाई यहाँनिर समेटेर देखाउन सक्दिनँ।
थक्ले बेला सम्मङ बेला हो याला खिबुङ बेला रो
यो चाहिँ अब सुरुमा युमा
दुई हजार
र यहाँनिर अब यहाँ हाम्रो जस पुजारीले त्यहाँ सकिसकेपछि यहाँनिर आएर यहाँ पूजा गर्दै हुनुहुन्छ। यो थानहरूको बारेमा चाहिँ म सबै कुरा तपाईँहरूलाई डिटेली भन्न सकिनँ, यो चाहिँ के को लागि पूजा गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा भएन होइन। तर यसरी होइन स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। त्यहाँ अगाडि युमाको पूजा गरिसकेपछि अब यहाँनिर गरिँदैछ। यो सायद अब यो चाहिँ के को थान अरे बाजे?
हजुर,
यो चाहिँ के को थान अरे?
यो मलाई याद भएन, यो के को थान पो अरे?
कुदापेन।
कुदापेन, कुदापेन,
यो के हो पनि होइन, कुदापेन भन्दो रहेछ। र त्यहाँदेखि उतापट्टि त्यसरी स्टेप बाई स्टेप
हजुर,
ए पाखा फेरो जस्तो जे होस् अब जङ्गलीलाई मन्छाको जस्तो बाहिरको पूजा गरिँदैछ अहिले यहाँनिर।
जङ्गली।
अब यो गरिसकेपछि अब जङ्गलीलाई मन्साइसकेपछि जङ्गलीको बाहिरको पूजा गरिसकेपछि त्यहाँदेखि मात्रै भित्रको पूजा गरिन्छ। त्यहाँदेखि उता 33 कोटी देवी देवतालाई भाकेर पूजा गरिन्छ। त्यो लामो थान चाहिँ तपाईँको 33 कोटी देवी देवताको लागि थान बनाइएको हो। त्यहाँदेखि मात्रै उतापट्टि गएपछि परपट्टिको देख्नुभएको त्यो चाहिँ गाली सरापको लागि मेन पूजा त्यही हो तपाईँको। त्यहाँदेखि चाहिँ तपाईँको जसरी आफ्नो जति पनि पुर्खाहरूले गाली गलौज गरेको छ, जसरी आफ्नो पापहरू पखाल्नुको लागि त्यहाँनिर पूजा गरिन्छ। र अहिले यो भनेको चाहिँ बाहिरको पूजा भन्दो रहेछ, कुदापेन लिम्बू भाषाले, र खास गरेर जङ्गली पूजा भनिन्छ यसलाई। सो अब यहाँनिर जुन यो हाम्रो यो पूजा गरिसकेपछि स्टेप बाई स्टेप गर्दै जाँदैछौँ। अहिले अब यो भनेको देवी देवतालाई भाकेर होइन त्यो तरिकाले पूजा गरिन्छ। यो चाहिँ तपाईँको 33 कोटी देवी देवताहरूलाई सबैलाई यहाँनिर पूजा गरेर त्यहाँदेखि स्टेप बाई स्टेप जसरी पूजा गरिन्छ, जसरी यहाँनिर आफ्नो जति पनि आफ्नो घरबाट धुप धुवारहरू ल्याएर आउनुभएको छ उहाँहरूले आफ्नो तरिकाले यहाँनिर आएर चढाएर होइन आफ्नो मनमा सोचेर आफ्नो कार्यहरू सबै सम्पूर्ण होस् र आफ्नो आँटेको कार्यहरू सफल होस् भनेर यहाँनिर पूजाआजा गरिन्छ। र यसो गर्दै होइन अब हामीहरू आफ्नो सबै कुराहरू अब स्टेप बाई स्टेप हामी गर्दै जाँदैछौँ। र अहिले अब जति पनि अब यहाँनिर हामी आङदेबे समाजको जति पनि दाजुभाइहरू हामी भेला भएको छौँ र यस्तो छ। सो यहाँनिर अब मसिनो केटाकेटीहरू यसरी नुहाउने कार्यहरू पनि भइरहेछ आफ्नो तरिकाले। अब केटाकेटी बाल्यकालको जीवन भनेको धेरै नै रमाइलोहरू हुन्छ होइन, यस्तो छ। यो माथिको जुन पहाड देख्नुभएको छ, माथि झुलुङ्गे पुल देख्नुभएको छ, त्यसलाई चाहिँ अब दोमुखा भनिन्छ। र यतापट्टि अब यो जति पनि एरियाहरू ठाउँहरू देख्नुभएको छ, अब यिनीहरू सबै पिकनिक स्पट हो। र यो खोलालाई, यो जुन नदीलाई चाहिँ कन्काई माई नदी भनिन्छ, यो चाहिँ एउटा पवित्र धार्मिक स्थल पनि हो। जसरी हामी यहाँनिर सबसे यो कन्काईमा चाहिँ सबसेभन्दा ठुलो पूजा हुने भनेको तपाईँको माघे मेला चाहिँ तपाईँको यो कन्काईमा सबसेभन्दा ठुलो मेला र मेला लाग्ने गर्छ तपाईँको। त्यो चाहिँ तपाईँको तल हाइवेको छेउमा हो। तर यहाँनिर जहिले पनि मान्छेको एउटा आस्था र भरोसा छ। यो खोला, यो जुन माई नदीमा, माई खोलाको खोलामा जसरी मान्छेले आएर नुहाउने, आफ्नो जसरी दुःख कष्टहरू हरण होस् होइन, आफ्नो आँटेको कार्यहरू सफल होस् भनेर यो माई खोलामा आएर पूजाआजा गर्ने गर्छ। त्यही क्रममा आज अब हामी यहाँ पनि आएर आज यहाँनिर पूजा गर्दैछौँ।
यो प्रश्न उभाइमा चिताले आउँदो दिनहरूमा प्रश्न कोही विदेशमा छ, देशमा छ प्रश्न तिमीहरू पल्टनमा उनीहरू गोली गठासँग जङ्गल हिँड्दाखेरि काल झगडा लाग्छ भन्ने लाग्छ भनिदिनु।
सो अब कस्तो हुन्छ होइन, तपाईँहरूलाई म देखाउँदै जानेछु। अहिले अब स्टेप बाई स्टेप हाम्रो पूजा कार्य चाहिँ भइरहेको छ
म तपाईँहरूको चेला, म थुप्रो जाकरे हो प्रश्न तिमीहरू
र हाम्रो पुजारीले एकदम निष्ध्यान गरेर पूजा गरिराख्नु भएको छ।
सालमा प्रश्न यो प्रश्न जस्तो प्रश्न गरिकन प्रश्न आज शुभ शुभ दिनमा प्रश्न आज
र यहाँनिर जति पनि आफ्नो घरबाट ल्याएको प्रसादहरू यहाँनिर चढाएर होइन,
नमस्कार। आज शुभ शुभ दिनमा आज नमस्कार। आज शुभ शुभ दिनमा प्रश्न आज गरिकन प्रश्न हो तेरा। नमस्कार। आज शुभ शुभ दिनमा प्रश्न नौ घर सन्ति हटाइदिनु कोलाग्ने कम्पर टुक्रेडिङ गटा चल्ने प्रश्न पुर्मुमाई ठक्रानीले पनि त्यहाँदेखि खलाले पनि प्रश्न त्यहाँदेखि आज हवाती रानी राजा जुजिया राजा जुजिया रानी कैरो राजा कैरो रानी तम्बु राजा रानी तम्बर राजा तम्बर रानी प्रश्न यास राजा यास रानी प्रश्न तिमीहरूले आधा यिनीहरूको म किसिमहरूमा प्रश्न तिमीहरूले भाइ अचिता गरिकन प्रश्न हाल दुई किसिमहरूमा प्रश्न जुठो बुढो छ भने जुठो बुढो छ भनिदिनु, काल झगडा लाग्छ भने लाग्छ भनिदिनु, चोटपटक लाग्छ भने लाग्छ भनिदिनु प्रश्न आज शुभ शुभ दिनमा प्रश्न म तपाईँहरूको चेला तपाईँहरूको थुप्रो जाकारी हो। आज शुभ शुभ दिनमा 2081 सालमा भोलि चैतको दिनमा प्रश्न आज भएकोले प्रश्न उनीहरूको भाकल भएको हुनेछ प्रश्न आज शुभ शुभ दिनमा प्रश्न मुखले प्रश्न आज नौ घर शान्ति हटाइदिनु, कालो ढङ्गले सेतो ढङ्गले ओप्पो लाग्ने कम्मर टुक्रेडिङ गदा चल्ने व्यथाहरू सैनिकसँग करा हटाइदिन, हाँकेको ताकेको चित्ताको पुऱ्याइदिनु, त्यहाँदेखि पल्टनमा उनीहरूले उनीहरूको मान बढाइदिनु, विद्यार्थी त्यहाँदेखि विद्यार्थीहरूले सरस्वतीले रक्षा गरिदिनु पर्छ पढ्ने विद्यार्थीहरूले प्रसाद त्यहाँदेखि प्रसाद उहाँहरूले प्रसाद सैनिक आठो चारो गरा दस गरा 64हरू हटाइदिनु जस्तो त्यहाँदेखि अन्नको सह दिनु, धनको सह दिनु, बोली वचनको सह दिनु, त्यहाँदेखि चौपया मपयाको सह दिनु प्रसाद त्यहाँदेखि प्रसाद आज मन प्रसाद तिमीहरूले आज तिमीहरूले चौको मिठो गरिकन प्रसाद नुहाइ धुइ गरिकन प्रसाद आज तिमीहरूको सुनरेखी हालिकन सुनबत्ती बनाइकन प्रसाद तिमीहरूको महा आज तिमीहरूले कालीश्राम मङ्दैमा भएकोले रमेश र आज शुभ शुभ यिनीहरूकोमा जस्तो हाकेको ताकेको चिताको पुऱ्याइदिनु, जस्तो चिताको पुऱ्याइदिनु प्रसाद त्यहाँदेखि यिनीहरूकोमा अन्नको सह दिनु, धनको सह दिनु, बोलीको सह दिनु, यो उघायो सीताहरूकोमा पढ्ने विद्यार्थीहरूले विद्या दिनु, ज्ञान दिनु प्रसाद त्यहाँदेखि देश परदेशीहरूले पनि शत्रु नलागिकन रक्षा गरिदिनु, उनीहरूको शत्रु लिएर नलाग्दो प्रसाद गरिदिनु प्रसाद आज शुभ शुभ दिनमा प्रसाद हत्या गरिकन प्रसाद हटाइदिनु, चोटाका हटाइदिनु प्रसाद शत्रु हरान गरिदिनु, मित्रु दैलो गरिदिनु प्रसाद त्यहाँदेखि आज शुभ शुभ दिनमा प्रसाद आज तिमीहरूकोमा अगुवा हिँड्ने पर्छ होइन अल्प फिल्मे लागेर को बस्छ
यो सकेको कि यता होला, परबाट आउनु न। यो सकेको यहाँ पूजा सकेको। चढाइदिन्छु लु,
आज शुभ नानु नास
म चढाइदिइहाल्छु। अमर यतापट्टिबाट, यता छेउबाट म
यता छेउबाट अझै छेउमा हो, उताको चढाइदिनु त।
ल यसरी पूजा गरिसकेपछि र यसरी प्रसादहरू जति पनि राखिएको छ यसरी चढाउँदै जानुपर्ने हुन्छ होइन।
होइन, डढालोपट्टिबाट काट्नु।
र यसरी हाम्रो दाइले नरिवल चढाउँदै हुनुहुन्छ, उहाँ दाइले पनि प्रसादहरू चढाउँदै जाँदै हुनुहुन्छ।
माथि पहाडको देवताले मधेस पहाडले पनि तिमीहरूले यस तिमीहरू सबै प्रसाद आज गरिकन प्रसाद तिमीहरूले मधेस पहाडको प्रसाद
मेमलाहरू हातले
जन्म जन्ममा
टन्न सबै सकेको एकैचोटि।
चढाउँदै जानुपर्ने।
र यता आउने क्रम पनि जारी छ, आइराख्नु भएको छ। यहाँ बोजूहरू पनि आउँदै हुनुहुन्छ। माथि अब माथि पनि मान्छेहरू आफ्नो माथि पनि मान्छेहरू टन्नै छ होइन। यहाँनिर अब जति पनि आउने गर्दछ।
चिताको पुऱ्याइदिनु प्रसाद यिनीहरूकोमा अन्नको सह दिनु, धनको सह दिनु, सैनिकसँग करा उल्का मरी गराहरू प्रसाद 64 माइहरू प्रसाद कालो ढङ्गले सेतो ढङ्गले काट्या ज्वरो औले ज्वरोहरू हटाइदिन प्रसाद तिमीहरूले के चार गाउँको प्रसाद मुखीले पनि हटाइदिनु प्रसाद यहीँबाट बोकाएको छ प्रसाद माथि देउराली यास राजा यास रानी सीता राजा सीता रानी हो प्रसाद दम्पत राजा दम्पत रानी निभो राजा निभो रानी जुजिया राजा जुजिया रानी देउराली राजा सीता राजा सीता रानी प्रसाद माथि पाथी बोरा कुनै भनेको तिमीले पनि प्रसाद आज एकैबाट प्रसाद तिमीले तिमीले पनि प्रसाद तिमीले पनि
ल गाइस, यहाँनिर हेर्नुहोस्, यस्तो गरिन्छ। यहाँ बाउन्ड्री लाइन छ। यो चाहिँ धागो, यो जति पनि यो हामीले वरिपरि यो धागोभित्र यहाँ बसेर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ।
यो अहिले अब यहाँनिर बाउन्ड्री लाउँदै हुनुहुन्छ। अब यहाँनिर अब हामीले मैले यो सतबिउ पल्लो पनि ल्याएको छु। यो चाहिँ अब यहाँनिर हामी हाम्रो पुर्खालाई सम्झेर हाम्रो जति पनि हामीलाई पुर्खाहरूले गाली गलोज गरेको छ जति तिनीहरू सबै कुराहरू ल आजबाट चाहिँ हामी मुक्त पाउँ र मुक्त पाउँ भनेर त्यो तरिकाले हामी पूजा गर्छौँ है त। सो त्यसरी अब यहाँ बाउन्ड्री लाइँदैछ होइन, यो लाइनभित्र बसेर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। र यहाँनिर हेर्नुहोस् सबै रेडी भइसकेको छ। यहाँनिर अब म अगाडि गएर माई खोलाको पानी अहिले एकदम सफा छ, कस्तो आनन्द आउने पानी सफा छ हेर्नुहोस्। र म तपाईँहरूलाई यो साइडबाट यहाँबाट देखाउँदैछु। यहाँनिर जति पनि सबै दिदी बहिनी बाजे बोजू जो भाइ बहिनीहरू आउनुभएको छ र यहाँनिर यही पूजाको लागि। र यहाँ मेरो हातमा एउटा किरा आएछ गाइस, सो कताबाट के आएको हो होइन, यसलाई चाहिँ म फालिदिन्छु। र यस्तो छ आज हाम्रो मेन काम र पूजा, त्यसकै लागि म पनि आएको छु। र म तपाईँहरूलाई यहाँनिर सबै कुराहरू देखाउँछु। यसरी आफ्नो आफ्नो यहाँ तल देख्नुहुन्छ यो ट्र्याक्टर खोलिराखेको छ ट्र्याक्टरलाई। अब यो कसले बलुवा अर्डर गरेको छ के गरेको छ होइन। यहाँनिर पारिपट्टि के गर्ने, जिन्दगी सङ्घर्षको जिन्दगी छ, गर्नै पर्यो आफ्नो घर गृहस्थी चलाउनुको लागि भए पनि होइन। र यस्तो छ है त। र माथि देख्नुहुन्छ यहाँ पनि एउटा टोलीहरू आएर यस्तै पूजा गरिराखेको छ। आज खास गरेर यहाँ लिम्बू समुदायको मान्छेहरू चाहिँ धेरै नै यहाँनिर आज देखिएको छ पूजा आजा गर्न को लागि यहाँनिर पवित्र धाम पन्काई माईमा आएर यसरी पूजा गरिराख्नु भएको छ। र अहिले अब जति पनि माथि हुनुभएको दिदी बहिनीहरू सबै यहाँनिर तल झरेर अब भनेको यहाँ पूजाको लागि आउँदै हुनुहुन्छ। र हेरौँ यहाँ अहिले अब सबै सम्पूर्ण भएर यहाँनिर हामी पूजा गर्छौँ। यहाँ पूजा गरिसकेपछि अब भनेको हाम्रो पुजारीले यहाँनिर पूजा गर्दै हुनुहुन्छ। यो चाहिँ खास गरेर अब मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको थिएँ, यो चाहिँ तपाईँको लास्टमा गाली श्राप बगाउने ठाउँ चाहिँ यो हो होइन। र यसरी सबै हाम्रो यहाँ दिदी बहिनीहरू सबै दिदी बहिनी बाजे बोजूहरू सबै भेला भइसकेको छ। अब फेरि गएर हामी यहाँनिर पनि पूजा गर्नेछौँ। र फेरि एक ठाउँ छ लास्ट अन्तिम, उताबाट चाहिँ गर्ने हो।
र यसरी जति पनि यहाँनिर फलफुल राखिएको छ यिनीहरूलाई सबै काटेर चढाउने गरिन्छ होइन। अब लगभग लगभग पूजाहरू अन्तिम चरणमा आइसकेको छ। र ल है, र यसरी हेर्नुहोस्, मैले पनि गर्दैछु। ल यस्तो छ हाम्रो पूजा गर्ने चलनहरू होइन। यसरी वार्षिक हामी चैतको अन्तिम महिनातिर आएर यसरी हामी यो ठाउँ यो माईमा आएर पूजा गर्ने गर्छौँ। र यसो यो चाहिँ भनेको गालि सराप बगाइएको हो। र हेर्नुहोस् रमाइलो दृश्य छ। ल मेरो पुता पिता पुर्खाहरूले जति पनि ल है, र यसरी अब हामीले गरिसकेको छौँ। र अब अन्तिम भनेको त्यहाँ अगाडि एउटा एक ठाउँ पूजा गर्छौँ होइन। सो आजको हाम्रो कार्यक्रम धेरै नै भव्य र भव्य तरिकाले सम्पन्न भएको छ र आज हामी धेरै नै खुसी छौँ। यो जति पनि यहाँनिर दाजुभाइहरू देख्नुभएको छ, यहाँ सबै हाम्रो आफ्नो दाजुभाइ बाजे बोजूहरू पर्नुहुन्छ। सो यस्तो छ, यहाँ देख्नुभएको छ। सो यहाँनिर पूजा गरिसकेर यहाँनिर अब फर्किने क्रम माथि छ। अब माथि डाँडामा गइसकेपछि होइन खानाको व्यवस्था गरिएको छ। खाना चाहिँ कस्तो छ भने यहाँनिर अब यो जति पनि पूजा गरिएको छ यिनीहरू चाहिँ एकदम फलफुलले मात्रै गरिएको छ। यहाँनिर चाहिँ कुनै भोगहरू कुनै मासु मांसहरू त्यस्तोहरू चलाइँदैन होइन। यो एकदम पुरै यहाँनिर चाहिँ भेज हो। यहाँनिर फलफुलले मात्रै आज यो पूजा गरेको छ। तर माथि चाहिँ के छ भने अब एउटा यसो दाजुभाइ वर्षमा एकचोटि भेला भएको दाजुभाइहरूलाई सबै पिकनिक जस्तो पनि हुने होइन, पिकनिक जस्तो पनि हुने, सबै परिवार घरको परिवार यसो नातेदारहरू आएर चिनजान गर्ने होइन। त्यो कार्यक्रमले गर्दाखेरि माथि चाहिँ एकदम भव्य तरिकाले पार्टी छ र खान्ते पिन्तेको सबै कुराको व्यवस्था गरिएको छ माथि। सो यसरी अब यहाँनिर पूजा गरिसकेपछि माथि गएर अब हामी खानेपिनेहरू खान्ते पिन्तेको व्यवस्था गरेर खानेपिने हामी गर्नेछौँ। र यस्तो छ आजको हाम्रो पूजाहरू भनेको। र फाइनल्ली पूजा गरिसकेपछि चाहिँ यसरी थानहरू सबै भत्काएर बगाइदिनु पर्ने हुन्छ र यसरी बगाइसकिएको छ थानहरू। र त्यो मैले तपाईँहरूलाई भत्काउँदै गरेर चाहिँ देखाउन सकिनँ किनभने अलिकति हतार गरेर म अलिक अगाडि फोटो भिडियो बनाउनु गएको थिएँ। र अहिले अब यसरी यहाँनिर भत्काइसकेको छ र अब भनेको यता अगाडि छ। र आजको हाम्रो अन्तिम पूजा भनेको यहाँनिर हो। अब यो पूजा गरिसकेपछि हामी सक्छौँ आजको यो चाहिँ तपाईँको जति पनि मरेको मान्छेहरूलाई यहाँनिर बाटो छेकिन्छ र त्यही कारणले गर्दाखेरि यहाँनिर पूजा गरिँदैछ। यो चाहिँ हाम्रो अन्तिम, यहाँ हाम्रो पुजारी
나헤네 사와라 सम्बल कासा धाला युपा धाला नुरो हल्ला होने अंग इजुली एबारे चामा बगाडी नुरो लो निग सम्झी भोकुङ मुन्दुम भोकुङ इजुली एबारङ थोसावाला सम्बलङ सम्झी मुन्दुम कासा धाला नु युपा धाला नु सिरी पङ्गे नु नसावाला सम्बलङ नेग कासा पङ्गे सिरी पङ्गे नु रो कङ्ग निसे अङ्ग दुई सय घर दुई सय लुन्ते गायो दाङा चित्ता दाङा रो अनेसे सुगु लम्बी विपा सुगु लम्बी ले छम्बाङ बे काले छम्बाङ बे खेमा बाङ बे का खेमा बाङ बे सुगा बाङ बे का सुगा बाङ बे हेना दादी इगे सेमाङ्गे सुन्द्र सियोक्वे एब्लो मदेम्बे एब्लो गोगो सिदिङ एब्लो युग्मे एब्लो होगन्ना हल्ला गागो थोक्ता ला र इङमेले सा गिजुङमी रा थिङमी सा र सुसम्मा पासी मेम्बु ते गङहारु आ नाइनी सातै बुस्तानु 18 बुस्ताबा थोदादिगे सेमाङ मेसोन्दा मिन्ने ले छमलागो बुङसाम भोके मिन्ने अल्लाह थोक्ले बेला सम्माङ बेला ओया ला रो खिबुङ बेला सिबी ngadi gene चिन्ने सम्मा रागो मङ्ला सन्ने छिम्याङ थोदादिगे मेसोन्दा ले छम्बु सम्म भोके मिन्ने लाङसो गिदिङ्ग्र होक्सो गिदिङ्ग्र सियोक्वे एब्लो मदेम्बे ये सिबिङ एब्लो युङमे एब्लो गोवा अल्लाह नि सेगनु होइन भुको चितार नाइबे इब्नु मेनु गङ्ग नेडल्नु गङ्ग फल पिन्नु र चुङ्जी सेवा एचा सेवा सेमे लाग थक्लेन दाङा निसे थोजुङजी सेवा एचा देम सेम्याङ अल्लाम थो हङ्गागो थोक्ता लारा इङमेले सा निग चुङमी रा इङमी सा तान्दी अल्लाह गङ्गागो चङसङ वारा यम्बु दान्दुम सिमुगायो दाङा चित्ता दाङा मिन्नु याक्पी मेम्फा याक्पी असिग्र खुङसिङ नेबी गङ्गा सुगु म्याक्पी बाङदुम म्याक्पी नाइ धुक्लिङ्ग र सुगा र म्याक्पी गङ्गा फुङजिली भुङ्गा साहा नानसे नादिगे थाङबे हाबी
यहाँनिर अखर र टाङ्रा यहाँ यस्तो गरेर राखिएको छ। यो सायद अहिले फुटाउँछ। मलाई पनि थोरै दिनु त, थोरै बस। ल र मैले पनि थोरै सतबी पल्लवी ल्याएको छु। यहाँ पनि हान्नु पर्दो रहेछ, अलिक थाहा नभएर सबै अगाडि हानिहाल्यो होइन, र यहाँनिर पनि हान्नु पर्दो रहेछ। र मैले त्यही भएर थोरै
के छ अरे?
सिसागे मेन्छ्याबी भेम्बु साबी भेम्बु साबी गन्ना
नुरिका
नुरबे नासु सम्मा पामदिरे मिन्याङ नि गसाइनी सङ्गा करा तसा गरा इकेमे गङ्ग उघायो दाङा चित्ता दाङा रे सातै बुस्तानु 18 बुस्ताबा
हो नि है, आङदेबे त धेरै छौँ, बजार जानु आँटेका छौँ कि भनिदिइहाल्नु है सबै।
सातै बुस्तानु 18 बुस्ताबा हनि ग हो हनि स गनु तादी सेमाङ मेसोन्दा मिन्नो ले छम्बु सम्मे भोक
अन्त न चेलीबेटी न माइती।
पानीको पानी, दुधको दुध, छुट्टै दिनु पर्यो।
मिन्नो अल्लाह नासुगु पाङबे बिपा सुगु पाङबे ले छम बाङबे बिपा ले छम बाङबे खेमा बाङबे बिपा खेमा बाङबे थोगन्ना हनि स गनु धुलिङ्ग र सुगा बाङबे बिपा सुगा बाङबे तादी सेमाङ सोने गङहारो सेन्दिक ल्यान्डिङ ने से मोटरसाइकल जङथाङमा लाहिवा मेन्छे नामिवा मेन्छे गङा तान्दिया हल्ला
के भए? नुम्बोङे
नागोया पल्टनु गभाङ अल्लाह निया कुली गाठा लामेन्जो के देश परदेश क्याकबाङ छोटा का लामेन्जो के शत्रु लामेन्जो के हिने थोगोङा हल्ला हमा डाङ्गुबु सन्ने छिम्याङ आइङ्ग जुङजी सेवा एछा सेवा खमलुङ दाङिले सुसम्मा ता निते गङ्ग जुङजी देम सेम्याङ थोसम्मा ब्राह्मङलाङ सन्ने छिम्मो हाइङ्ग हिनी थोल हङ्ग थक्ले बेला सम्माङ बेला रो कन गिरिरम्बाबी थोल्ला थक्ले बेला सम्माङ बेला रो अया लाग खिबुङ बेला खमलुङ दाङले चेप्चे तुम्बला तन्दे थोल्ला हने सेगनु
सबैले रक्षा हो। यो भर्खर आएको यस्तै।
यो अब जति पनि यो फल चाहिँ देख्नुभएको छ र यसलाई काट्ने बेला भएको छ, त्यही भएर यहाँनिर बोलाउँदै हुनुहुन्छ होइन।
होइन नि, पाङ्रामा।
र
बेला खोङनाम बेला न लक्ष्य थो थक्ले बेला सम्माङ बेला होया लाग खिबुङ बेला कङ्ग अल्लाह ने सेगनु
ल यहाँ पनि राखिएको छ होइन। ल है,
थक्ले बेला सम्माङ बेला बेला
ल ल ल है,
माता मदेर मिन्ने
झापा जिल्लाको लिम्बू दाजुभाइको सबैको
हेखी बुर्दैछ थक्ले बेला रो सम्माङ बेला या लाग खिबुङ बेला थक्ले बेला सम्माङ बेला रो कसा थाला युपा थाला नु सिरी पङ्गे नु
रक्षा गरून्।
लु लु लु, यिनीहरू त के गर्छौ?
अल्लाह नि
के गर्छौ?
ल आजको कार्यक्रम हामीले यहाँनिर सम्पन्न गरेका छौँ। यो लास्टै पूजा हो। अब भनेको अब हामी माथि गएर खान्ते पिन्तेको व्यवस्था छ र माथि गएर अब हामी खान्ते पिन्ते छ, अरू प्रोग्रामहरू छ होइन, त्यो प्रोग्राममा सुन्नेछौँ, बस्नेछौँ, हेर्नेछौँ, के के हुन्छ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउनेछु। र तपाईँहरूले मेरो च्यानल मन परे लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। सो र यस्तो छ आजको हाम्रो कार्यक्रम। यो ठाउँ चाहिँ यहाँ खाना बनाउने ठाउँ होइन। यहाँनिर के के बनाउँदै रहेछ र यहाँनिर अब पुलाउको लागि पानी रेडी पारेको छ र सुँगुरको मासु रेडी, यो सुँगुरको मासु कुखुराको मासु यहाँनिर रेडी भइसकेको छ। र यो चाहिँ के के हो? यो भेज आलु, मैले देखेँ आलु र मटर, आलु र कोपी चाहिँ मैले चिनेँ, अरू कुरा चाहिँ सब के के छ होइन। र यसरी यहाँनिर काम धमाधम भइरहेको छ। अब भनेको म खाजा खान जान्छु र खाजामा के के रहेछ let's see, जाउँ खाजा खानको लागि। र खाजामा चाहिँ मैले जहाँसम्म देखेँ चाउमिन रहेछ। र अहिले चाहिँ के रहेछ? चाउमिन एक भाँडा। कति के कसले के के खाने? और अलिकति तेल धेरै छ क्या हौ,
खाजा मात्रै है।
खाल्ने। र यहाँनिर होइन, अहिले चाहिँ हाल फिलहाल मैले चाउमिन खाजा ल्याइसकेको छु र म पनि खाएर आनन्द लिनेछु। अहिले अब भोकै छु होइन। यहाँनिर हाम्रो बाजे बोजू फुपूहरू हुनुहुन्छ, म साथमा यहाँनिर आएर ल खाजा खान थालिसकेको छु।
त्यसैले जतिसक्दो तपाईँहरू पनि
यो चाहिँ कार्यक्रम गर्ने ठाउँ, यो जति पनि यो मञ्च देख्नुभएको छ यहाँनिर व्यवस्थित तरिकाले मान्छे बस्ने ठाउँहरू गरेको छ।
मञ्च हलभित्र
यहाँनिर अब जति पनि
समावेश भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अलिकति बुढापाका र छोरी चेलीहरूलाई यहाँनिर सम्मान गर्ने कार्यक्रम छ आज। यहाँनिर भव्य तरिकाले सम्मान गरेर यहाँनिर राखिन्छ होइन। सो त्यो परपट्टि देखेको चाहिँ खाने ठाउँ र अब यहाँ सुरु भइसकेको छ यहाँ च्याब्रुङ डान्स र
हेमा आङदेम्बे, रजिम आङदेम्बे।
च्याब्रुङ यसरी नाचिन्छ। यो सुरुवाती स्टेपहरू नाच्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँदै जानेछु माझ माझमा कस्तो कसरी नाच्छ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउँदै जान्छु। र यो चाहिँ खास गरेर पिकनिक स्पोट हो र यहाँनिर थुप्रै पिकनिक खानको लागि आज मान्छेहरू पनि आउनुभएको छ र पर परसम्म पनि
आज मिति 2081 साल चैत्र 9 गते शनिबारका दिन यस पापुवाङ आङदेम्बे सामाजिक कल्याण समिति झापाद्वारा आयोजित गरिएको माङुवा पूजामा समक्ष
होइन। र अहिले यो चाहिँ जति पनि देख्नु भएको छ यिनीहरू चाहिँ हाम्रो एरिया। र यो तपाईँहरूले देख्दै हुनुहुन्छ यो च्याब्रुङ नाचमा पनि यो स्टेप बाई स्टेप हुन्छ होइन।
हार्दिक अनुरोध।
त्यहाँनिर माझमा बाल्टी राख्नु भएको छ नि, यो चाहिँ त्यसमा पानी राखेको छ, किनभने घरिघरि त्यो जुन च्याब्रुङ चाहिँ तपाईँको बजाउँदा बजाउँदै सुक्छ र त्यसो पानी हात भिजाएर त्यो यसो भिजाएर बजाउनु पर्ने हुन्छ।
त्यसै गरी विशेष अतिथिको रूपमा
र हेर्नुहोस् यस्तो तरिकाले हाम्रो लिम्बू कल्चर अनुसार यसरी यो च्याब्रुङहरू नाचिने गरिन्छ।
गरेका विशेष अतिथिको रूपमा श्री
यो चाहिँ खास गरेर मरी मराउ हुँदा पनि गरिन्छ। यसरी खुसीको चाडपर्वमा पनि यसरी च्याब्रुङ नाचिन्छ होइन। यो चाहिँ हाम्रो एउटा परम्परा,
हार्दिक अनुरोध गर्दछु।
यो च्याब्रुङ नाच चाहिँ हाम्रो परम्परा नै हो र त्यसरी खुसियालीमा पनि गरिन्छ भने मरे मराउमा पनि गरिन्छ। तर यसको आफ्नो आफ्नो तरिकाको लयहरू हुन्छ होइन।
पनि
यो यसको थुप्रै लयहरू छ, यहाँले हेर्दै जानुभयो भने जसरी बजाउँदाखेरि चाहिँ एउटै च्याब्रुङ ट्याप गरेर सुनिन्छ भने तपाईँको स्टेपहरू हुन्छ, खुब स्टेपहरू हुन्छ होइन।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमार आङदेम्बेज्यूलाई पनि आएर यहाँ आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र यहाँनिर सम्मानको कार्यक्रम सुरु भइसकेको छ
त्यसै गरी श्रीमती अमृता इजम आङदेम्बे पुस्ता 49लाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र म यहाँनिर सबै तपाईँहरूलाई सबै कुरा म यहाँनिर देखाउँछु। र यहाँनिर अहिले अब सबै मान्छेहरू अहिले आएर यहाँ बसिसकेको छैन, सबै बाहिरतिर छ, उभिएर हेरिराख्नु भएको छ होइन।
त्यसै गरी रामप्रसाद आङदेम्बेज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तर यसरी म सम्पूर्ण कुराहरू म यहाँ तपाईँहरूलाई यसो जति यहाँनिर भएको क्रियाकलापहरू म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिराखेको छु।
र
सो let's see, हेर्दै जाउँ। अब अझै अब यहाँ कार्यक्रम गरिसकेपछि मात्रै खानेपिनेको व्यवस्था पनि गरिएको छ।
त्यसै गरी श्री चन्द्र आङदेम्बेज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन हुनको लागि।
के के हुँदो रहेछ भन्ने कुरोहरू म तपाईँहरूलाई देखाउँदै जान्छु।
मन धारण गर्दैछौँ।
धन्यवाद। ढोल पनि बजाइदिन हुनको लागि म आग्रह गर्दछु।
लाइटर त बल्ने राखौँ न, खै हौ।
च्याब्रुङ नाच, च्याब्रुङ नाच ढोल बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, आङदेम्बेले सुर्ती खानु छोडे क्या हौ?
किचनमा एकजना कुदेर जानुभयो होला हौ, पठाउनु भयो।
आजको यस दीप प्रज्वलनमा समुद्घाटन कार्यक्रममा सबैले ताली बजाइदिन हुनका लागि सबै बन्धुहरूलाई म आग्रह गर्दछु
र यो हाम्रो अहिले पानसमा दियोलाई बाल्ने कार्यक्रम सुरु भइसकेको छ र हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री भीष्मराज आङदेम्बेले पानस दियो बाल्नु भएको छ।
र प्रमुख अतिथि र विशेष अतिथिलाई यो ढोल बजाइदिएर समुद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यस्तो छ आजको हाम्रो कार्यक्रम।
अनि यो त यसै गर्ने मात्रै त हो नि। ल भयो, सुरु। उता फुपूलाई पनि दिउँ न।
ढोल बजाएर आजको समुद्घाटनलाई खुसियाली र गौरवान्वित बनाइदिन हुनको लागि तपाईँ हामीले सबैले जोरदार ताली बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल आजको कार्यक्रम चाहिँ यसरी ढोल बजाएर सुरु गरिएको यस्तो छ आज हाम्रो
धन्यवाद।
के के हुन्छ भन्ने कुरो म सम्पूर्ण
आजको
खानाको कार्यक्रम सुरु भइसकेको छ र खाने जति पनि खानुहुनेले खाइराख्नु भएको छ र त्यसको साथै म पनि अब खानुको लागि जाँदैछु र यहाँनिर खानामा के के रहेछ हेरौँ, म पनि थाल लिएर आउँछु। र मलाई पनि एउटा थाल दिनु त, सुरु यहीँबाट लिएर जाउँ न।
यस सम्मान कार्यक्रम पनि फेरि पनि
एट हुन्छ, चम्ची लिनु न। र थाल लिइसक्यौँ होइन, एउटा एउटा चम्ची लिन्छौँ हामी। सकेसम्म छिटै लिउँ। यहाँ
बाहिर आउनु पर्दैन, मासु बाहिर नआइज, भित्रै।
लु त लगाइदेऊ त भाइ खाना।
यो पेपर दिनु न भाइ, पेपर दिनु न।
र अब एक ल भयो,
नानी बोका नानी
ल खाना लगाइसक्यौँ। यो लु लगाइदेऊ त भाइ, थोरै थोरै थोरै, भात तेल धेरै रहेछ है।
हामीलाई गर्व छ कि
यो अचार मलाई पनि लगाइदिनु त काका, सलाद
मिक्स हाल्दै ल।
सब लगाइदिनु। लु भयो भयो, त्यो परेन मलाई। यो चिकन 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 कुखुरा उयो नखानु
र अब एकदम रोचक
त्यो। ल थोरै लगाइदियो, अब म आउँदिनँ भरे।
र मायालु
ल भयो, हो ल
तरकारी अलिकति हालिदिनु है।
हाम्रो बन्धुहरूको आङदेम्बे बन्धुहरूको चेली
उता गएर बसौँ काका, यता आउनु न, लास्टमा जाउँ न।
रबिना आङदेम्बे,
ल यहाँ बसेर अब हामी खानु लागेको छौँ है यसरी। र खाएको चाहिँ अब यहाँ देखाउने सम्भव भएन गाइस, सो खाइसकेर र अब यसरी म खानु लागेको छु। कुखुराको मासु र अचार र यसरी सलाद थोरै लिएको छु होइन। र म यति खाइसकेर तपाईँहरूलाई अरू म देखाउँछु। र यसरी यहाँ खाने क्रम चाहिँ एकदम जारी छ, खाइराखेको छौँ होइन।
रबिना आङदेम्बे
सो यस्तो छ आजको हाम्रो कार्यक्रम।
याक्थुङ स्टार सिजन 2 का आङदेम्बे सामाजिक कल्याण समितिका बन्धु माइतीहरूले चेलीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
भयो अब। र खानामा के के छ भन्ने कुरो मैले तपाईँहरूलाई अघि देखाइसकेको थिएँ र म यसरी खाँदैछु। मैले सुँगुरको मासु चाहिँ खाइनँ किनभने अलिकति स्वास्थ्यलाई ख्याल राखेर पनि मैले अलिकति नर्मली
आदरणीय चेलीज्यूहरू, तपाईँहरू जहाँ भए तापनि यहाँ कार्यक्रम स्थलमा समावेश भइदिनुहोला।
चार खुट्टे चाहिँ खानु छोडेको छु गाइस। सो यसरी
आजको यो सम्मान कार्यक्रममा नामावली यस प्रकार रहेको छ।
श्री देवित्रा आङदेम्बे, फाल्गुनन्दा गाउँपालिका 7।
अलिकति
त्यसै गरी श्री अमृता आङदेम्बे, होलीबेल स्कुलका प्रोप्राइटर।
मासुमा चाहिँ अलिक नुन कम्ती रहेछ र सलाद सहित।
त्यसै गरी भूमादेवी आङदेम्बे, श्री धनु आङदेम्बे लिबाङ।
र मलाई खान निकै टाइम लाग्दो रहेछ र मैले यति नै तपाईँहरूलाई देखाएँ।
त्यसै गरी
मैले खाना खाइसकेँ। अब खाना खाइसकेपछि म यहाँनिर अन्तिम अब यहाँ चाहिँ तपाईँको अहिले सम्मान कार्यक्रम चलिराखेको छ, तर म
धन्यवाद।
यो कार्यक्रमलाई छोडेर म अब घर जान लागेको छु।
हाम्रा शुभकामना मन्तव्य
र अहिले अब यसरी सम्मान कार्यक्रम चाहिँ भर्खर जाँदैछ, अब कहिलेसम्म हुनेछ होइन, तैपनि अब म यतिमै बिदा मागेर म अब घर जाँदैछु।
राख्नको लागि जयसर बाजेलाई आग्रह गरेको कि उहाँको।
So guys, let's see.